भारतीय चाहिँ लडेको देखेँ र चाहिँ मैले त्यसलाई चाहिँ हस्पिटल लान्छु भन्ने चाहिँ मनस्थितिका साथ मैले त्यसलाई उद्धारको चाहिँ गर्ने सिलसिलामा कतारको चाहिँ पुलिस आएर मलाई पक्रेर लग्यो र चाहिँ मेरो अनि त्यो घाइते मान्छे पनि जाँदा जाँदै बिच बाटोमा चाहिँ मृत्यु भयो र चाहिँ मलाई त्यही चाहिँ समाएको आधारमा त्यो फिङ्गर प्रिन्ट म्याच भएको आधारमा मलाई चाहिँ अभियोग लाग्यो र चाहिँ मैले स्वीकार्न बाध्य भएँ भनेर भने।
अब के गर्ने मम्मी, अब निक्लिन सक्ने हो कि होइन, यत्रो बजेट हामीसित छैन, यो थोरै होइन भन्छ, अब रुन्छ, के गर्ने। अब राम्रै ठिकै स्वभावको थियो, त्यस्तो हुल्का पनि थिएन, उत्ताउलो पनि थिएन। अब यी पढिन्जेल नि राम्रो गरेर पढेको हो, जाँदा नि राम्रै गरेर गएको हो। कसरी आग्रह गर्ने अब दिदीबहिनी दाजुभाइ, अब सबैले मेरो भाइ छोरो नाति भतिजो भनेर सबैले सहयोग गरे। मेरो छोरोलाई अब नेपाल ल्याउने कोसिस गरिदिनु होला। अब म एउटा दुखीको आँसु पुछाइदिनु होला। अब त्यही नै हो सर।
नमस्ते सबै दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका आफ्ना आफन्त तपाईँकै भाइ छोरो सम्झेर त्यसलाई चाहिँ हातेमालो गरेर हातमा हात काँधमा काँध मिलाएर तन मनले चाहिँ जे जसरी हुन्छ त्यसलाई चाहिँ नेपाल फर्काउने अभियानमा चाहिँ साथ सपोर्ट गरिदिनु होला सबै दाजुभाइ दिदीबहिनीलाई भन्ने अपिल गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र हार्दिक नमस्कार पनि गर्न चाहन्छु। र तपाईँ यतिखेर चाहिँ our fun Nepal online TV हेर्दै हुनुहुन्छ र यतिखेर चाहिँ क्यामेरामा सुन्दर श्रेष्ठ हुनुहुन्छ भने म गोपाल विश्वकर्मा तपाईँसँगै रहेको छु। र तपाईँ धेरैलाई थाहा छ र यति एक किसिमले चाहिँ सामाजिक सञ्जालमा पनि भाइरल बनिसकेको छ। कतारमा आजभन्दा 3 वर्ष अगाडि भनौँ 3 वर्षभन्दा अझै लामो समय तपाईँको 40 महिनादेखि चाहिँ नेपाल छोडेर जानुभएको र गएको 9 महिनामा नै एउटा चाहिँ इन्डियन नागरिकलाई मारेको अभियोगमा निर्दोष व्यक्तिलाई चाहिँ यतिखेर जेलमा राखिराखेको छ विनोद रानाभाट। यतिखेर चाहिँ म चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा आएको छु। उहाँको घरमा विष्णुपुर भन्ने ठाउँ यो र उहाँको निवासमा आएको छु र विगत 30 महिनादेखि उहाँ चाहिँ जेल जीवन बिताइराख्नु भएको छ र त धेरैलाई थाहा छ। र उहाँ चाहिँ अब जेलमुक्त हुँदै हुनुहुन्छ र त जेलमुक्त भइसके पछाडि पनि चाहिँ उहाँलाई चाहिँ नेपाली 82 लाख रुपियाँ चाहिँ एउटा ब्लड मनीको आह्वान गरिएको छ, जुन माग गरिएको छ र जुन जुटाउने अभियानमा पनि लाग्नु भएको छ। थाहा छैन त्यो ब्लड मनी जुटाउन सकिएन भने के हुन्छ भन्ने कुरा नै अनभिज्ञ हुनुहुन्छ उहाँको परिवार र सम्पूर्ण व्यक्तिहरू। र हामी आज उहाँको परिवारसँग कुराकानी गर्न गइराखेका छौँ र बुवा मम्मीहरूसँग हामीले भेट्यौँ र सरस्वती हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँको नाम?
मेरो ढाका मोहन रानाभाट। नमस्ते, धन्यवाद।
हजुरहरूलाई स्वागत छ। ढाकाराम भन्नुभयो?
ढाका मोहन रानाभाट।
ए, ढाका मोहन रानाभाट। विगत 30 महिनादेखि विनोद जेल जीवन हुनुहुन्छ, कहिले सुन्नुभयो यो कुरा चाहिँ?
सुन्न त छिटै सुनियो सर। त्यही जेलमा परेको 23 दिनपछि ऊ आफैले फोन गरेको थियो। 23 दिनपछि फोन गरेर अनि घर परिवारलाई भन्यो। त्यही म पनि घरमा थिइनँ, यहाँ भनेपछि अनि यिनीहरूले चाहिँ मसम्म चाहिँ मेसेज पुर्याए।
ब्लड मनी नेपाली 82 लाखभन्दा माथि जुन माग भइराखेको छ, कसरी जुटाउँदै हुनुहुन्छ?
कसरी जुटाउनु सर, आफ्नो त हैसियत छैन। सबै सहयोगी मनहरूले चाहिँ अब यस अभियानलाई, यो विनोद बचाउ अभियानलाई सबैले हातेमालो गरेर चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गरेर उहाँहरूको चाहिँ साथ सहयोग लिएर यसलाई चाहिँ अगाडि बढाइदिएर चाहिँ यसलाई निकाल्न पाएँ भन्ने मात्रै उद्देश्य हो सर। अरू त हामीसँग पैसा छैन, हामी गरिब घरको परिवार, हामीसँग केही छैन, हाम्रो हैसियत पनि छैन।
औपचारिक कुराकानीमा क्लिनर भिजामा जानुभएको उहाँ, तपाईँले जानकारी गराउनु भयो हामीलाई। गएको कति महिनापछि चाहिँ त्यो जेल पर्नुभयो, कस्तो कस्तो घटना हो, त्यो घटनाको विषयमा थोरै बताइदिनुहोस् न, तपाईँहरूलाई त जानकारी भयो होला।
जानकारी अब हामीलाई जानकारी त उसैले भनेको अनुसार अब हामीले चाहिँ मैले चाहिँ अब एउटा भारतीय चाहिँ लडेको देखेँ र चाहिँ मैले त्यसलाई चाहिँ हस्पिटल लान्छु भन्ने चाहिँ मनस्थितिका साथ मैले त्यसलाई उद्धारको चाहिँ गर्ने सिलसिलामा कतारको चाहिँ पुलिस आएर मलाई पक्रेर लग्यो र चाहिँ मेरो अनि त्यो घाइते मान्छे पनि जाँदा जाँदै बिच बाटोमा चाहिँ मृत्यु भयो र चाहिँ मलाई त्यही चाहिँ समाएको आधारमा त्यो फिङ्गर प्रिन्ट म्याच भएको आधारमा मलाई चाहिँ अभियोग लाग्यो र चाहिँ मैले स्वीकार्न बाध्य भएँ भनेर भने।
पक्कै पनि बिरानो देशको मुलुक जुन कतारमा एउटा घटना घट्यो, जुन घटना इन्डियन नागरिक चाहिँ मृत्युसँग छटपटिराखेको थियो, त्यो देख्न नसकेर, नेपालीको मन न हो, त्यो देख्न नसकेर विनोदजी चाहिँ त्यो घाइतेप्रति चाहिँ उहाँ बचाउने त्यो सिलसिलामा चाहिँ जानुभयो। विडम्बना बचाउन सक्नु भएन, त्यो चाहिँ पुलिस आइपुग्यो र चाहिँ त्यो घटनालाई चाहिँ पुलिसले घाइतेलाई चाहिँ हस्पिटलतिर लिएर गयो र विनोदजीलाई चाहिँ जेलमा लिएर गयो। यो एउटा विडम्बना भनौँ, यो नेपालीहरूको यो कोमलो मन हुन्छ, त्यो कोमलो मन जो विनोदजीले देखाउनु भयो र अफसोस उहाँ चाहिँ आज यो अवस्थामा हुनुहुन्छ। ममियालाई स्वागत छ।
नमस्कार, मेरो सरस्वती रानाभाट।
हजुरको नाम? विनोदजी यतिखेर जेलमा हुनुहुन्छ, कतारको जेलमा होइन, विदेशमा हुनुहुन्छ, कमाउन जानुभएको विडम्बना उहाँ जेलमा हुनुहुन्छ। लगभग अलि पहिला नै सुन्नुभयो होइन यो घटना चाहिँ तपाईँले?
हजुर, हामीले 21-22 दिनको दिन सुनिएको हो। उहिले फोन गरेर भने हो।
फोन गर्नुहुन्छ उहाँले,
फोन गरिरहन्छ 10-15 दिन, 10 दिन, कहिले कहिले एक हप्ता पनि गरिरहन्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ?
के भन्ने अब, के भन्ने होला उसले उहाँबाट। अब के गर्ने मम्मी, अब निक्लिन सक्ने हो कि होइन, अब यत्रो बजेट हामीसित छैन, यो थोरै होइन भन्छ, अब रुन्छ, के गर्ने, यही नै हो।
तपाईँको कुन चाहिँ भाइ हो?
ठुलो जेठो हो,
जेठो कतिजना हो छोराहरू?
तिनजना छोरा हो।
जेठो छोरा विनोद है। लगभग यो पैसाहरू जुटाउँदै हुनुहुन्छ होइन, ब्लड मनी जुन एक किसिमले चाहिँ जुटाएर जेलमुक्त गर्ने त्यो प्रयासमा पनि तपाईँहरू हुनुहुन्छ। के छ, सकिएला?
खै सर, अब सबैको साथ सपोर्ट अब पाए सकिन्छ कि जस्तो लाग्छ कि रे सर। अब सबैले हातेमालो गरेर अब यति निकाल्ने कोसिस गरिदिए राम्रो हुन्थ्यो।
सम्पूर्ण नेपालीहरूलाई गुहार हुन्छ तपाईँ।
हजुर,
अनि थोरै बताइदिनुहोस् न आमा, विनोदजी कस्तो हुनुहुन्थ्यो सानोमा, कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब राम्रै ठिकै स्वभावको थियो, त्यस्तो उल्का पनि थिएन, उत्ताउलो पनि थिएन। अब यी पढिन्जेल नि राम्रो गरेर पढेको हो, जाँदा नि राम्रै गरेर गएको हो, त्यस्तो नराम्रो केही पनि थिएन उमा। म जान्न, म पढ्छु, एक वर्ष पढ्छु भन्थ्यो। अब हाम्रै के स्थितिको अब घरमा केही आम्दानी केही छैन, सकिएन बाबु जाऊ भनेर आफैले कर लाएर पठाएको हो, उसले जान्न भनेकै थियो।
जान्न चाहिँ भन्नुभएको थियो, पढ्दै गर्नुभएको थियो।
हजुर, म
कतिमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला? 12मा पढ्दै हुनुहुन्थ्यो।
12को जाँच दिएर गएको हो।
विनोदजीको विषयमा रहेर कुराकानी गरिराखेका छौँ। यो किन पनि हामीले गरिराखेका छौँ भने विनोदजीको जति कोमल मन थियो त्यस्तै कोमल मन हामी नेपालीहरूको छ। कसैलाई बचाउने त्यो प्रयासमा रहँदा रहँदै विनोदजी एउटा चाहिँ ठुलो खाडलमा पर्नुभयो। अफसोस। त्यस्तै कोमल मन हामी सबै नेपालीको छ। त्यो किसिमको आह्वान पनि हामी गर्न चाहन्छौँ। यतिखेर बुवा आमा एकदम न्याउरो अनुहारमा हुनुहुन्छ, पीडा बोध हामीले स्पष्ट देख्न सक्छौँ र उहाँसँग हामीले बाँकी कुराकानी गर्न चाहन्छौँ। कस्तो कस्तो भनौँ न, मिडियामा पनि जानुभएको छ होइन, भर्खर मात्रै मिडियामा आउनुभयो। योभन्दा पहिला पनि त एक किसिमले आह्वान गर्न सकिन्थ्यो नि त मिडियाबाट, अन्य विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूको सहयोग लिन सकिन्थ्यो, किन गर्नु भएन?
सर, पहिला अब हामी चाहिँ अब आफ्नै खुसीले जाने कुरो नि भएन। अदालतको चाहिँ सम्मान गर्नैपर्छ। अदालतमा केस गइसकेपछि अदालतले चाहिँ निर्णय गर्न जे निर्णय गर्छ हामीले त्यसैमा टेकेर चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्ने हो र चाहिँ पछाडि चाहिँ अदालतले चाहिँ निर्णय गरिसकेपछि बल्ल हामी चाहिँ बाहिर आएका हौँ। निर्णय गर्न नै अलि ढिला भयो। अनि चाहिँ निर्णय जब फैसला सुनाइसकेपछि अनि बल्ल हामीले चाहिँ यो प्रोसेसमा चाहिँ गएको हो सर।
अब साँच्चीकै ब्लड मनी जति माग गरिएको छ सोही अनुसार चाहिँ हामीले तिर्न सक्यौँ भने, दिन सक्यौँ भने अब कति महिना जेल बस्नुहुन्छ, कति महिनापछि जेल मुक्त हुनुहुन्छ?
त्यसको चाहिँ अन्तिम डेट भनेको सर यही आउँदो अक्टोबरको 30 तारिक लास्ट हो, त्यसको लास्ट डेट त्यही हो, अक्टोबर 30। त्यसको चाहिँ अब डेट चाहिँ हामीले ब्लड मनी बुझाउन सकेमा चाहिँ अक्टोबर 30 को चाहिँ त्यो जेल मुक्त हुन्छ।
यो ब्लड मनी दिन नसकेको खण्डमा के छ प्रक्रियाहरू, केही बुझ्नु भएको छ तपाईँले?
अब हामीले चाहिँ अब कसै मार्फत पनि बुझेको छैन, यस्तो त थाहा छैन सर। अब के हुन्छ भन्ने कुरो त अब तिर्नै पर्छ भन्ने चाहिँ हो, के हुन्छ भन्ने कुरो त त्यो थाहा भएन सर। अब उहाँको कानुन, विदेशको ठाउँ, अदालतले फेरि चाहिँ उसलाई चाहिँ कुन प्रक्रियामा लान्छ या चाहिँ उहाँहरूको चाहिँ के छ प्रावधान त्यो अनुसारले जानु होला। तर चाहिँ अब यही हुन्छ भनेर त मैले भन्न सक्ने अवस्था चाहिँ छैन सर। मलाई पनि थाहा छैन कि के हुन्छ भनेर त।
सहयोग चाहिँ कहाँ कहाँबाट कसरी लिइराख्नु भएको छ?
सहयोग चाहिँ मेन चाहिँ हाम्रो अर्जुन भूषालजी हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ हाम्रो यो विनोद रानाभाट बचाउ अभियानको चाहिँ एउटा संयोजक हुनुहुन्छ। उहाँ मार्फतै अनलाइन मार्फत, फेसबुक मार्फत उहाँले चाहिँ अब विभिन्न देशहरूबाट चाहिँ बोल्नु भएको छ र चाहिँ उहाँले चाहिँ जस अनलाइन मार्फतै बोलेर चाहिँ उहाँले अब त्यो कलेक्सनमा चाहिँ हामी प्रक्रियामा छौँ र चाहिँ हामी यसमा चाहिँ बचाउँ अभियानमा जुटौँ भनेर चाहिँ आह्वान गर्नुभएको छ सबैलाई र चाहिँ सबैले चाहिँ साथ सपोर्ट दिइ पनि राख्नु भएको छ र चाहिँ अहिले चाहिँ बोल्नु भएको छ 10-12 लाख कति पुर्याउनु भयो होला, त्यही
10-12 लाख पुगेको छ, अझै धेरै जुटाउन बाँकी छ नि।
धेरै छ सर।
अब समय छोटो छ होइन, यो बिचमा धेरै जुटाउन पर्नेछ। प्रत्यक्ष जो पीडित भनौँ न, एक किसिमले हामी पनि पीडित, महापीडित नै भयौँ हामी। जो मृतक परिवारसँग तपाईँहरूसँग कुराकानी कुनै समन्वय छ कि छैन?
हो, त्यहाँ चाहिँ अब हामीसँग त छैन सर। मेरो भाइ छ, सानी आमाको छोरा छ कतारमा, अनि ऊ र चाहिँ अनि उहाँ एनआरएनको चाहिँ एउटा समीर केसी हुनुहुन्छ, उहाँले चाहिँ समन्वय गरिराख्नु भएको छ।
हजुर
हामी अहिले चाहिँ त्यो मृतकको चाहिँ सालो त्यहाँ कतारमै छ अरे, उसको चाहिँ सबै अदालतको चाहिँ प्रक्रियाहरू सबै प्रक्रिया सबै उसैले मिलाएको छ अरे आफ्नो उसको तर्फबाट।
हजुर,
र चाहिँ ऊ यतिखेर चाहिँ इन्डियामा गएको छ अरे छुट्टीमा। ऊ आएपछि फेरि चाहिँ अब हामी उसँग समन्वय गरेर अनि चाहिँ हामी के हुन्छ हामी एउटा चाहिँ फाइनलमा चाहिँ जान्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ कतारबाट।
30 महिनादेखि जेल जीवन बिताइराख्नु भएको छ होइन विनोदले। कति कति समयमा तपाईँहरूसँग कन्ट्याक्टमा आउनुहुन्छ, फोन गर्नुहुन्छ तपाईँहरूलाई?
ठ्याक्कै यति भन्ने त हुँदैन सर, कहिले हप्ता दिनमा पनि गर्छ, कहिले 10 दिन, कहिले 15 दिन, कहिले 20 दिन पनि, त्यस्तोमा चाहिँ उसैले गर्छ, हामीले यहाँबाट गर्न नै मिल्दैन।
ए,
ऊ आफैले चाहिँ गर्छ र चाहिँ उहाँको पुलिसको चाहिँ उहाँको सिस्टम अनुसार, पुलिसको सिस्टम अनुसार उनीहरूलाई चाहिँ एउटा सिड्युल बनाइदिन्छ अरे, तिमीहरू चाहिँ यो टाइममा चाहिँ फोन गर्ने है भनेर सिड्युल बनाएर अनि त्यही टाइममा चाहिँ अनि आफ्नै पैसाले चाहिँ फोन गर्नुपर्छ अरे।
कतारमा नेपाली एम्बेसीहरू छ, नेपालमा कतार एम्बेसीहरू रहेको छ होइन, त्यो सङ्घ संस्थाहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरू जानुभएको छ कि भएको छैन? यो विषयमा चाहिँ उहाँहरू माझ राख्नु भएको छ कि छैन? के छ प्रक्रिया, तपाईँहरूले के बुझ्नु भएको छ, कहीँ जानु भएको छ एम्बेसीहरूमा?
एमबिसीमा चाहिँ हाम्रो भाइ गएको थियो, चाहिँ एमबिसीमा चाहिँ उहाँ गएर कोर्डिनेसन गर्दैछु भन्ने कुरो चाहिँ मैले सुने हो।
हजुर।
र चाहिँ उसले चाहिँ ऊ चाहिँ गइरहेको छ, म त गएको छैन, म त अब यहाँ नेपालमा छु, कसरी जाने। अनि चाहिँ हामी चाहिँ यहाँ वैदेशिक रोजगार विभागमा गएर पनि हामी त्यो विनोदका सबै डकुमेन्टहरू चाहिँ हामीले त्यहाँ चाहिँ बुझाएका पनि छौँ र चाहिँ उहाँ कतारको एमबिसीबाट जे चाहिँ ऊ आउँछ सत्य तथ्य बुझेर अनि त्यहाँ तपाईँहरूलाई चाहिँ फेरि हामी कल गर्छौँ भन्नुभएको थियो। अहिलेसम्म फोन त गर्नु भएन।
आमा, तपाईँले आफ्नो शरीरको अङ्ग होइन 9 महिना गर्भमा राख्नुभयो, पाल्नुभयो, पोषण गर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो। एउटा आश बोकेर तपाईँले नै भन्नुभयो विनोद मान्नेको थिएन, हामीले नै कर्ज बस्ती गरेर घरको अवस्था यस्तो छ, जानुपर्छ कमाउनको निम्ति भनेर हामीले आग्रह गरेर गयो भन्नुभयो।
हजुर,
यो सुन्दाखेरि पक्कै पनि एउटा आमाको मन हो, रुन्छ नै होइन? तपाईँको आँखाबाट आँसु लगभग झर्नै लागेको छ, आँखा रसाएको छ।
कति रुन्छ कति
मैले तपाईँसँग कुराकानी गर्न पनि अलि सकिराखेको छैन। यतिखेर धेरै नेपालीहरू हुनुहुन्छ, धेरैले हेरिराख्नु भएको छ होइन, एकदम कमौलो मन भएका सबै हामी नेपालीहरू धेरैले हेरिराख्नु भएको छ। विनोदलाई बचाइदिनका निम्ति, सहयोग गरिदिनका निम्ति कसरी आग्रह गर्नुहुन्छ?
कसरी आग्रह गर्ने अब दिदीबहिनी दाजुभाइ अब सबैले मेरो भाइ छोरो नाति भतिजो भनेर सबैले सहयोग गरे। मेरो छोरोलाई अब नेपाल ल्याउने कोसिस गरिदिनु होला। अब म एउटा दुखीको आँसु पुछाइदिनु होला। अब त्यही नै हो सर।
त्यो किसिमले आग्रह गर्नुहुन्छ।
हजुर।
बुवासँग म थोरै कुराकानी गर्न चाहन्छु। यतिखेर धेरैले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई विनोद बचाउ अभियानमा प्रत्यक्ष रूपमा यहाँ स्थानीय तौर पनि लागिरहनु भएको छ धेरै दाजुभाइहरू होइन, दिदीबहिनीहरू, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विभिन्न मिडियाहरूबाट पनि गइराखेको छ, सहयोगको अपिल भइराखेको छ। हामी पनि त्यही सहकार्य तपाईँहरूसँग गर्न चाहन्छौँ, त्यो सहयोगको हात अगाडि बढाउन चाहन्छौँ। यतिखेर धेरैले हेरिराख्नु भएको छ देशदेखि विदेशसम्म होइन, उहाँलाई साँच्चीकै एउटा विनोदलाई बचाइदिनका निम्ति कसरी आग्रह गर्नुहुन्छ?
नमस्ते सबै दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका आफ्ना आफन्त तपाईँकै भाइ छोरो सम्झेर त्यसलाई चाहिँ हातेमालो गरेर हातमा हात काँधमा काँध मिलाएर तन मनले चाहिँ जे जसरी हुन्छ त्यसलाई चाहिँ नेपाल फर्काउने अभियानमा चाहिँ साथ सपोर्ट गरिदिनु होला सबै दाजुभाइ दिदीबहिनीले भन्ने अपिल गर्न चाहन्छु।
त्यो किसिमको अपिल गर्न चाहनुहुन्छ। हुन्छ, हामी पनि त्यो किसिमको अपिल गर्न चाहन्छौँ। विनोद चाँडै नै घर आओस्, विनोद आइसके पछाडि विनोदसँग यसरी नै बसेर कुराकानी गर्न पाइयोस्, त्यो किसिमको आशा हामी गर्न सक्छौँ, गर्न पाऊँ र गरिराखेका पनि छौँ। र धेरै नेपालीहरूलाई एकदमै आग्रह गर्न चाहन्छौँ, पक्कै पनि विनोद एउटा निर्दोष व्यक्ति जो सजाय काटिराखेको छ र अब केही महिना बाँकी छ र त्यो केही महिना जेल जीवन काटिसके पछाडि एउटा ब्लड मनी रहेको छ, त्यो तिरिसके पछाडि नेपाल फर्कियोस् र त्यो तिर्न सक्ने कन्डिसन चाहिँ आम नेपालीहरू तपाईँ हामीले हातेमालो गरेर गरौँ। तपाईँहरू बिचमा, तपाईँ हामी बिचमा एक किसिमले सहकार्य गरेर जाउँ र सहयोगी छौँ हामी। हाम्रो मन कोमलो छ, त्यो हामीले भनिराख्नु पर्दैन, त्यो स्वभावले हामी नेपाली हौँ, त्यो किसिमको छ हामीमा। र तपाईँ सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, यो विनोद बचाउ अभियानमा तपाईँ हामी सबै जहाँ छौँ जस्तो अवस्थामा छौँ लागौँ, थोपा थोपा मिलेर एउटा घैला भर्न सकिन्छ र थोपा थोपा मिलेर समुद्र बहेका घटनाहरू पनि हामीले सुनेका छौँ, भरिएका धेरै त्यस्ता गाग्री भरिएका कुराहरू पनि हामीले सुनेका छौँ। यही घैँटो बढाउने प्रयासमा हामी जुटिराखेका छौँ। यो आँखाबाट आँसु झार्दै गरेकी आमाको आँसु पुछ्नको निम्ति तपाईँलाई पनि हामी अपिल गर्न चाहन्छौँ, त्यो किसिमले हामी आग्रह पनि गर्न चाहन्छौँ। हुन्छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँको घरमै आएर बस्यौँ, तपाईँसँग प्रत्यक्ष रूपमा विनोदको विषयमा कुराकानी गऱ्यौँ, धेरैलाई दर्शकलाई देखायौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
छैन सर, अब के भन्ने हो र, म धेरै बोल्न पनि सक्दिनँ। अब यही नै भन्ने हो, सबै मिलेर यति उद्धार गरिदिनु, मेरो आँसु पुछाइदिनु, मैले यति नै भन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद बुवा तपाईँलाई।
धन्यवाद सर।
सम्पूर्णलाई धन्यवाद त्यतिखेरसम्म हेरिदिनु भयो तपाईँलाई। र मैले फेरि पनि आग्रह गर्न चाहन्छु, एउटा विनोदलाई बचाउनको निम्ति तपाईँ हामी सबैले त्यो किसिमको प्रयासमा जुटौँ, त्यो किसिमको चाहिँ सहयोगमा जुटौँ। तपाईँले भनेर हुन्छ, तपाईँले गरेर हुन्छ, कसैलाई सिफारिस गरेर हुन्छ भने जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यहीँबाट सहयोग गरौँ। त्यो सहयोगको लागि हामीले तल नम्बर राखेका छौँ, त्यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ र त्यो नम्बरमा तपाईँले फलो गर्न सक्नुहुन्छ। हामी त्यो किसिमको आग्रह गर्न चाहन्छौँ। हुन्छ, यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँलाई धन्यवाद। र यतिखेर क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै गोपाल विश्वकर्मा बिदा हुन्छु। नमस्ते। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको नाम?
मेरो नाम अर्जुन भूषाल।
यो विनोद बचाउ अभियानमा प्रत्यक्ष रूपमा लागिराख्नु भएको छ होइन, कस्तो छ आम नेपालीहरू भनौँ, विभिन्न सङ्घ संस्थाहरू नेपालमै हुनुहुने विभिन्न व्यक्तिहरूकोले कसरी लिनुभएको छ यसलाई?
विशेष गरी जुन घटना ढिलो आयो, तपाईँहरूले 30 महिना कटिसकेको छ, बाँकी अब 4-5 महिनाको समयमा हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। जो देश विदेशमा रहने कैयौँ नेपालीहरूले यस अभियानलाई पोजिटिभ रूपमा लिनुभएको छ। आज एउटा भाइ परदेशी भूमिमा दुःख सङ्घर्ष गर्दै गर्दा एउटा निर्दोष भाइ आज जसरी परेको छ, उसलाई बचाउनुपर्छ भनेर देश विदेशमा एउटा माहौल आज मिडियाहरूको कभरेजले गर्दा पनि लाग्छ हामीले सोचेभन्दा चाँडै उहाँ नेपाल आउनुहुनेछ, नेपाल ल्याउन सकिनेछ भन्ने विश्वास बढ्दो छ। धेरैले सहयोगी अभियानमा हात हाल्दै हुनुहुन्छ, हामी सहयोग गर्छौँ, कसरी गर्ने होला भन्दै हुनुहुन्छ। त्यसकारण सबै व्यक्तित्वहरूको साथ एउटा जुन माहौल देख्दै गर्दा लाग्छ नि यस माहौल क्याच भएको छ। त्यसले 6 महिना भनेका छौँ, तर पनि 4 महिनाभित्र विनोद नेपाल आउने यो अवस्था के पैसा भयो भने सम्भवतः 6 महिना त उहाँले बस्नै पर्छ, तर पनि यो माहौल पैसा जम्मा भयो भने हाम्रो यो म्यासेज, हाम्रो अभियान सफल हुने कुरामा हामी विश्वस्त छौँ।
यो अहिलेसम्म चाहिँ कतिसम्म उठ्या छ? लगभग 82 लाख भन्ने कुरा आएको छ होइन, ब्लड मनी कति जति चाहिँ सङ्कलन भइसकेको छ?
विशेष गरी विभिन्न ठाउँमा अभियानहरू चल्दैछन्। बस 4 दिन त भयो आज यसलाई न्युज बाहिर आएको। 4 दिन सुरुवातमा म आफैले पनि यसलाई सम्प्रेषण गरिसकेपछि विभिन्न निकायहरूबाट सम्प्रेषण भएको छ, तपाईँहरू आउनु भएको छ। त्यस कारण यसले लाग्छ 4 दिनकै दिनमा यति धेरै माहौल क्याच हुनु, अब बन्नु पऱ्यो, टिम बन्नु पऱ्यो, त्यहाँ पनि छलफल हुनु पऱ्यो। विदेश स्थित विभिन्न सङ्घ संस्थाहरूको पनि उहाँहरूको पनि टाइम अनुसार अब आफ्नो जब हुन्छ, उहाँहरूले पनि मिलाएर बडा धेरै ठाउँमा हिजो मिटिङ सम्पन्न भएका छन्। उहाँहरूले आजदेखि अभियान सुरुवात गर्नुभएको छ। एक्ज्याक्ट बुझेअनुसार मसँगै नै कन्ट्याक्ट गरेर करिब 10 लाखको सहयोग घोषणा भइसकेको छ। विभिन्न निकायबाट 10 लाख सहयोग घोषणा भइसकेको छ र 1.5-2 लाख रुपियाँ नगद जम्मा पनि भइसकेको छ र बाँकी आउने क्रम बढ्दो छ र विभिन्न ठाउँमा हामी अभियान चलाउँदैछौँ भन्नुभएको छ। चितवन कतार समाज जो कतारमै छ, उहाँहरू पनि प्रतिष्ठित एउटा विभिन्न समाजमा राम्रो काम गर्नुभएको छ, उहाँहरूले पनि नेतृत्व गरेर त्यहाँ कलेक्सन हुँदैछ। मलेसिया, दुबई, बहराइन, अमेरिकामा पनि कुरा भएको छ, अस्ट्रेलियादेखि हरेक ठाउँमा अभियान चलेको छ। यो नेपालमा पनि विभिन्न गाउँ टोल सुधारहरू जो बुटोलतिरबाट, झापातिरबाट, हरेक पोखराबाट पनि हामी सहयोग गर्छौँ, हाम्रो आमा समूह छ भनेर चारैतिर एउटा म्यासेज गएको छ। लाग्छ यो अभियान सम्पन्न गर्ने यात्रामा सबैको पहल जुन जुटेको छ यो केही दिनका लागि नबनिदियोस्, हाम्रो अभियान सम्पन्न गर्ने दिनका लागि बनिदियोस्। कति देख्छु केही दिन यो मिडियामा आउँछ, आइन्जेल हाम्रो 10-15 दिन यो माहौल तात्छ, त्यसपछि सेलाएको अवस्था नि हुन्छ। त्यस्तो नबन्ने हो भने लाग्छ विनोदको यो अभियान लाग्छ सफल हुन्छ।
तपाईँ विनोदसँग प्रत्यक्ष रूपमा सम्बन्धमा पनि हुनुहुन्थ्यो सायद,
विनोदसँग म प्रत्यक्ष रूपमा सम्बन्धमा छैन लाग्छ। उहाँहरूले मैले गर्ने सामाजिक अभियान देखिसकेपछि उहाँहरूको परिवारले धेरै आग्रह गर्नुभयो, अर्जुन भाइ तपाईँले यसलाई नेतृत्व गरिदिनु पऱ्यो, तपाईँबाटै यस अभियानलाई सम्पन्न गर्न चाहन्छौँ भनिसकेपछि म एउटा चितवनवासीको नाताले भन्दा पनि मेरो माडी गाउँको नाता, तर हामी चाहिँ त्यस्तो चिनजान थिएनौँ, तर यही घटनाबाट चिनजान भएको छ र यस अभियान सम्पन्न गर्ने यात्रामा परिवारकै आग्रहमा मलाई विश्वास गरेर उहाँहरूले एउटा तपाईँले नेतृत्व गरिदिनुपर्छ भन्नुभएको छ, जसरी नेतृत्व गरेको छु। म मात्र होइन, आम 3 करोड नेपालीको नेतृत्वबाट विनोद आउनुपर्छ। विनोद हाम्रो छोरा हो, हाम्रो भाइ हो। आज 18-19 वर्षको एउटा उमेरमा, एउटा कलकलाउँदो उमेरमा, केही गरेर एउटा पढ्ने उमेरमा आज परिवारको आर्थिक अवस्था कारण विदेशीको त्यो युवा आज स्वदेश आउनुपर्छ। कतै भोलिका सजायहरू 6 महिनापछि विभिन्न सजाय हुन सक्छन्, उहाँहरूको सिस्टम कडा छ, कतारिन रुल कडा छ, त्यसकारण ती सजाय उसले भोग्न नपरिकन 6 महिनामा हामीले कलेक्सन गर्नुपर्ने 2,60,000 जो राजदूतावासले पनि तोकिसकेको छ, त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। 2,60,000 रियल जसरी पनि बुझाउनै पर्छ। अक्टोबर समथिङ कति छ, अक्टोबर अन्तिमसम्ममा त्यो 82 लाख रुपियाँ बुझाउन सक्ने हो भने सकुशल उहाँ नेपाल आउनुहुन्छ, त्यो दुविधा हामी थियौँ छैन। तर ब्लड मनी चाहियो, त्यसका लागि अब धन्यवाद भन्ने कुरा, सान्त्वना दिने कुरा आफ्नो ठाउँमा छ, तर अब हामीले वालेट खोल्नुपर्ने आवश्यकता छ। वालेट खोलेर ल है म दिन्छु भनेर मन खोलेर सहयोग गर्ने पर्ने अवस्था छ। ढिलो नगरिदिनुहोस्, आफ्नो छोरा सम्झिनुहोस्, आफ्नो भाइ सम्झिनुहोस्, विनोदको आमाको आँखाबाट बगेको आँसुलाई आफ्नो आमा सम्झिनुहोस्, विनोदलाई आफ्नो भाइ सम्झेर, विनोदको बुवालाई आफ्नो बुवा सम्झेर यो परिवारमा परेको वज्रपात, जो जेठो छोरा हुनुहुन्छ उहाँ एउटा परिवारको आशा भरोसा बोकेको छोरा यसरी परदेशीमा आज 30 महिनादेखि ओकरा जेलमा जेल जीवन बिताउँदै गर्दा त्यो कष्टकर जीवन कति गाह्रो भयो होला, त्यसलाई मनन गरेर सबैलाई सहयोग गर्न म आह्वान गर्छु। विशेष त तपाईँहरूको मिडिया मार्फत पनि जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई यस अभियानमा जुट्न म अनुरोध गर्छु। उहाँहरू कहाँदेखि यति धेरै टाढादेखि यस अभियानलाई सहयोग गर्न आउनु भएको छ, तपाईँहरूलाई पनि म यस अभियानको संयोजक तथा मेरो व्यक्तिगत तर्फबाट सम्मान गर्न चाहन्छु।
योभन्दा अगाडि नै यो घटनालाई ल्याउन सकिन्थ्यो नि त। तपाईँहरू बिचमा कसरी चाहिँ यो लगभग 4 दिन मात्रै भन्नुभयो होइन, 30 महिनादेखिबाट त उहाँ जेलमा हुनुहुन्छ, किन यो पहिला आएन?
मलाई चाहिँ पक्कै पनि पहिला नआएकै हो, उहाँहरूले किन भन्नु भएन अब मलाई पनि थाहा भएन। उहाँहरूले पनि पछि मलाई थाहा पाउनु धेरैले यहाँ चितवनमा अब अर्जुन भाइलाई सम्झिनुहोस् भनेर भनिसकेपछि बल्ल गएको हो। मलाई खबर आएको 15 दिनपछि यो अभियान सुरुवात भएको छ, किनकि म पनि कैलालीमा विद्यालय बनाउने अभियानमा छु। करिब 50 लाखको लागतमा विद्यालय सम्पन्न हुँदैछ। त्यसकारण हरेक ठाउँमा अभियानहरू चलाउँदै गर्दा यसमा जोडिँदै गर्दा गाह्रो हुन्छ। त्यसकारण यो अभियान सम्पन्न गर्ने यात्रामा केही दिन, लगभग एक हप्ता 10 दिन मात्रै उहाँहरूले भनिसकेपछि ढिलो भयो, नत्र मैले ढिलो गर्ने सोच छैन। जब यसलाई आउट गरियो, देश विदेशमा बस्ने सबैसँग मैले नेटवर्किङ गरेँ। आज पनि जापानमा अभियान चल्दैछ, जापानमा लन्डनमा अभियान चल्दैछ, अमेरिकामा भइसकेको छ। लाग्छ नि यो सिनारिटी जुन एउटा म्यासेज आएको छ, यो म्यासेजले अब पनि ढिलो भएको छैन, 4 महिना पनि 5 महिना पनि धेरै नै हो, तर पहिले आउनु पर्थ्यो। आज 30 महिना भनेको यहाँ होइन, तर त्यो अब उहाँहरूको पारिवारिक कारण के छ, उहाँहरूले भन्नुहुन्छ विभिन्न ठाउँमा हामीलाई लगियो, विभिन्न संस्थाले हामी गर्छौँ भनेर हामीले बाहिर त्यति ल्याइएन, तर विभिन्न ठाउँमा आश्वासन मात्रै पाइयो, हामीले ढाडस मात्रै सेक्ने कुरा भयो, तर हामीलाई कसैले पनि सहयोग गरेन। त्यसकारण अब तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर आउनु भएको छ। अब तपाईँहरू आउनु भएको छ, हामी छौँ, सबै मिलेर यस अभियानलाई सम्पन्न गरौँ। अब 30 महिना बितेका कुराहरूलाई कोट्याउनु भन्दा पनि बाँकी 6 महिना जुन छ त्यसभित्र यो अभियानलाई सम्पन्न गरेर विनोदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र स्वागत गर्ने एउटा अवस्था सिर्जना होस्। त्यो दिनको पर्खाइमा तपाईँ हुनुहुन्छ, म छु, 3 करोड नेपाली हुनुहुन्छ र विशेष गरी यो परिवार छ।
विनोदसँग तपाईँसँग पछिल्लो समय कुरा भएको छ कि छैन?
पछिल्लो समयसँग कुरा भएको छैन। अब केही दिनमा म कुरा गर्छु। त्यो जेलबाट हामीले उहाँले आफैले कल गर्नुपर्छ, यहाँबाट कल गर्न मिल्दैन, त्यहाँ पनि हामीले कसैलाई गएर फोन गर्न लगाइदिनुपर्छ, त्यस्तो अवस्था छ। हामीले भनेका छौँ। उहाँसँग कुरा गरिसकेपछि यो अभियानको बारेमा उहाँले त लगभग थाहा पाइसक्नु भएको छ, अभियान चलेको छ भन्ने कुरा छ। पटक पटक आमालाई फोन गर्नु हुँदो रहेछ, हाम्रो आर्थिक अवस्था कमजोर छ, मलाई कसरी आउन सक्छु होला, म आउँदिनँ होला भन्दै गर्दा आमा पटक पटक बेहोस हुनेदेखि लिएर विभिन्न कुराबाट यो परिवार गुज्रिएको छ। देख्नेलाई कतिलाई मजा हुनसक्छ, कतिले भन्लान् यसले आफैले मार्यो, आफैले उ गर्यो, आफै हाउडे भएर पनि भन्ने पनि हुन सक्छन्, तर त्यस्तो होइन। हामीले माहौलमा समाजमा धेरैसँग सोधेँ, यो अभियान चलाउने भन्दा अगाडि मैले त कैयौँ मान्छेसँग सोधेँ कस्तो खालको।
खालको मान्छे हो भन्दाखेरि धेरै सोझो मान्छे हो, तर कसरी यस्तो भयो भनेर धेरै आश्चर्यचकित हुनुहुन्छ। विभिन्न निकायबाट हामी सहयोग गर्छौँ भन्नुभएको छ। लाग्छ आजसम्म आश्वासन धेरै आएका छन्, तर अब आश्वासन भन्दा पनि मैले यस मिडिया मार्फत भन्न चाहन्छु, प्लिज जति सक्नुहुन्छ 1 रुपियाँ सक्नुहुन्छ एक गरिदिनुहोस्, 2 भए पनि गरिदिनुहोस्, 1 पैसा भए पनि गरिदिनुहोस्, किनकि यो अभियानमा अब धेरै होइन सबैको मन मिल्यो भने सम्भव छ। हामी 80-82 लाख युवाहरू विदेश छौँ, करिब 3 करोड नेपाली छौँ, मात्र 1 करोड नेपालीले एक एक रुपियाँ दिने हो भने पनि 1 रुपियाँ उठ्छ। त्यस कारण सबैलाई जुट्न पनि म विशेष अनुरोध गर्दै, ढिलो आएको छ, ढिलो आए पनि अब यो तदारुकताको साथ 4-5 महिना यही रेसियोले जाने हो भने हामीले 3 महिनाभित्र यो मनी कलेक्ट गर्न सक्छौँ।
हुन्छ अर्जुनजी, विनोद सकुशल नेपाल फर्किएको हामीले पनि हेर्न चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी पनि स्वागत गर्न तयार अवस्थामा रहेका छौँ र सम्पूर्ण नेपालीहरू जो जो यतिखेर चाहिँ हामीसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्दै हुनुहुन्छ उहाँलाई पनि एक किसिमले हामी आग्रह गर्न चाहन्छौँ र विनोद बचाउ अभियानमा प्रत्यक्ष रूपमा तपाईँ लाग्नुहोस्। कठै बरा बिचरा भन्नुभन्दा पनि तपाईँले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट चाहिँ आर्थिक सहयोगमा जुट्नका लागि पनि त्यो किसिमले पहल गर्न चाहन्छौँ। हुन्छ, हामी अन्तमा छौँ, केही छ तपाईँको भन्नुपर्ने कुराहरू?
हस्, विशेष त तपाईँहरूलाई धन्यवाद छ जसरी यस अभियानमा जुट्नु भएको छ। यो अभियान तपाईँ एउटा मिडियाकर्मीको हैसियतले भन्दा पनि एउटा मानवताको हैसियतले तपाईँ जसरी जोडिनु भएको छ, यसको म उच्च सराहना गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। कैयौँ मिडियाहरूमध्ये तपाईँहरू एक बन्न सक्नुहोस्। धेरै युट्युबरहरू देखेको छु, धेरै मिडियाहरू देखेको छु जसले यही म्यासेजलाई एउटा क्ल्यु बनाएर, यही म्यासेजलाई एउटा आफ्नो पोइन्ट बनाएर धेरैले आफूलाई चर्चित बनाउने एउटा म्यासेजिङ गर्छन्। त्यस्तो क्षेत्रतर्फ यो मिडिया नलागोस् र जसरी समाज रूपान्तरणको क्षेत्रमा यसरी एउटा रात दिन रात नभनिकन जुट्नु भएको छ, सधैँ तपाईँहरूका पाइला अझ समाज रूपान्तरणमा दुखीका आँसु पुस्ने यात्रामा अघि बढौँ र सफल मिडियाको रूपमा, सफल मिडियाकर्मीको रूपमा, सफल समाजसेवीको रूपमा तपाईँलाई देख्न पाऊँ, तपाईँहरूको टिमलाई देख्न पाऊँ र यस अभियानमा तपाईँहरू सबै जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूले गर्ने, उहाँहरूसँग आएको सहयोग पनि हामी थिम नै आउने हो। त्यसकारण तपाईँहरू सबैलाई यस अभियानमा जुट्न यस अभियानको संयोजक म अर्जुन भूषाल विशेष अनुरोध गर्दछु। अघि पनि उहाँले भन्नुभयो धन्यवाद, ओ बिचरा कठै बिचरा होइन कि अब तपाईँले पर्स खोलेर वालेट खोलेर मनी झिक्ने बेला आएको छ। प्लिज ढिलो नगरिदिनुहोस्। हामी जन्मदिन मनाउन होटल जान्छौँ, आज एनिभर्सरी मनाउन होटल जान्छौँ, आज रमाइलो गर्न हामी होटलमा गएर लाखौँ खर्च गर्दा मेसो पाउँदैनौँ, तर एउटा भाइ परदेशी भूमिमा आज जेल जीवन बिताउँदै गर्दा किन 1000 दिन हामी कन्जुसाइ गर्छौँ? प्लिज आदरणीय नेपाली मन, कन्जुसाइ नगरिदिनुहोस्। विनोदलाई आफ्नो छोरा सम्झेर, भाइ सम्झेर, भतिज सम्झेर बचाउनु हुन पनि तपाईँहरू सबैलाई यही मिडिया मार्फत अनुरोध गर्छु। आशा छ तपाईँहरूले यस अभियान 4-5 महिना बाँकी 32 महिना गइसकेको छ, यो पनि तपाईँहरूले सम्प्रेषण गरिदिनु होला। बाँकी 4 महिना छ, हामीले 3 महिनाभित्र नै यो 82 लाख रुपियाँ कलेक्सन गरेर लाग्छ विनोदलाई अक्टोबरसम्ममा नेपाल ल्याउन सकिनेछ। यही दिनको पर्खाइमा तपाईँ हुनुहुन्छ, म छु, परिवार छ, सिङ्गो मिडिया जगत छ। त्यसकारण सबैलाई सहयोग गर्न म यस मिडिया मार्फत विशेष अनुरोध गर्दछु।
हामीले त्यहाँनिर त्यो स्क्रिनमा पनि देखाएका छौँ सहयोगका लागि उहाँको फोन नम्बर होइन, उहाँको खाता नम्बर पनि हामीले दिएका छौँ। त्योभन्दा बाहिर कसरी सहयोग गर्न सक्नुहुन्छ?
विशेष गरी अब तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, चितवनमै आएर कतै परिवारलाई भेटेर धेरैले कन्ट्याक्ट गर्नुभएको छ, हामी भेटेरै दिन्छौँ भन्नुभएको छ, त्यस्तो भयो भने पनि सम्पर्क गर्नुहोला। यस अभियानको संयोजक म छु। तपाईँहरूलाई 98550 9855054341 मेरो नम्बर छ, तपाईँहरूले यसमा कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूले कहाँबाट आउँदै हुनुहुन्छ सबै सम्पर्क गरेर आइदिनुहोस्। तपाईँहरू आउँदा कन्ट्याक्ट गरेर आइदिनुहोस्, कतै हामी नहुन सक्छौँ, भोलि आएका थियौँ भेट भएन भन्ने पनि हुनसक्छ। त्यस कारण कन्ट्याक्ट सम्पर्क गरेर तपाईँहरू आएर यस अभियानमा जुट्नुहोस्। लाग्छ उहाँहरू मार्फत पनि सहयोग गरिदिनुहोस्, उहाँहरूको मात्र कन्ट्याक्ट गर्नुहोस्। एकाउन्ट नम्बर कृषि विकास बैंकको एकाउन्ट नम्बर राखेका छौँ, यो सबै ठाउँमा एभाइलेबल छैन, देखिराखेको छु। अब विदेशतिरबाट पैसा पठाउन पनि अप्सन छैन, अनलाइनबाट पैसा पठाउनु पर्ने पनि अप्सन छैन। हामीले केही दिनमा खाता खोल्दैछौँ, सम्भवतः आज या भोलि खाता खोल्दैछौँ। त्यो खाता पनि यो उसमा हामीले सम्प्रेषण गर्नेछौँ। सम्भवतः आज खाता खोल्यो भने तपाईँहरूले यो खाता नम्बर पनि पाउनुहुनेछ। लाग्छ हामी एनआइसी ब्याङ्कमा खाता खोल्दैछौँ, पर्व ब्याङ्कमा खाता खोल्दैछौँ, दुई तिनवटा ब्याङ्क जो वर्ल्ड वाइड नेटवर्किङ भएको ब्याङ्कहरू खोल्दैछौँ, ग्लोबलमा खोल्ने तयारी गर्दैछौँ। यहाँ सिफारिस अझै मिलाउनु पर्नेछ। त्यस कारण सबैलाई विभिन्न निकायबाट जसरी सहज हुन्छ त्यसरी सहयोग गरिदिनुहोस् र केही सम्पर्क परे, केही गाह्रो परे, केही अप्ठ्यारो परे, कसैले तपाईँहरूमाथि भ्रम सिर्जना गर्न सक्छन्। लाग्छ तपाईँले त एउटा न्युज बनाउनु भयो, तर त्यही न्युजका आधारमा कैयौँले मागी खाने भाँडो बनाउन सक्छन्, अभियान चलाउन सक्छन्। त्यस्ता अभियान चलाउँदै गर्दा सम्बन्धित व्यक्तित्व उहाँहरूको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, उहाँहरू सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर अभियान चलाएका व्यक्तिहरूलाई मात्रै सहयोग गर्नुहोला, नत्र भने यो अवसर यो लुट्ने भाँडो बनाउन सक्छन्। कैयौँ चोर फटाहरू यो समाजमा छन्, त्यस्ता चोरहरूसँग सजग रहेर सहयोग गर्नुहोस्। तपाईँको 1 रुपियाँ पीडितसँग आओस्, त्यो हाम्रो चाहना छ, तपाईँको चाहना छ, आम मिडिया जगतको चाहना छ। त्यसकारण तपाईँको 1 रुपियाँ हिनामिना नहुने गरी सम्बन्धित व्यक्तित्व खोज्नुहोस्, बरु आज नभए भोलि सहयोग गर्नुहोस्, तर सम्बन्धित व्यक्तित्व खोजेर सहयोग गर्न म यस मिडिया मार्फत विशेष अनुरोध गर्दै हामीले त्यो एकाउन्ट नम्बर प्रोभाइड गर्नेछौँ र केही गाह्रो परे तपाईँहरूले सम्पर्क गर्नुहोस्, जसका लागि यसकै तपाईँहरूलाई भिडियोको स्क्रिनमा नम्बर छोडिनेछ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले सब बुझ्न सक्नुहुनेछ र तपाईँहरू सबै जुट्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। धेरै भन्नुभन्दा पनि तपाईँहरूले बुझ्नु भएको छ, पीडामा छ यो परिवार। धेरै बोलेर हामी आदर्शका कुरा, धेरै भाषणका कुरा गर्न चाहँदैनौँ। सम्पन्न गर्ने यात्रामा छौँ, सम्पन्न गरिसकेपछि नै बोलाउँला धेरै कुरा।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद सर।
यतिखेर चाहिँ हामीले कुराकानी गऱ्यौँ यो अर्जुन बचाउ अभियानको संयोजक, विनोद बचाउ अभियानको संयोजक अर्जुनजीसँग। पक्कै पनि तपाईँ सम्पूर्णलाई फेरि पनि पुनः एकचोटि हामी स्वागतको लागि अपिल गर्न चाहन्छौँ र स्क्रिनमा तपाईँले जुन नम्बर देख्नु भएको छ त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो खाता नम्बरमा चाहिँ तपाईँले चाहिँ जति सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म तपाईँ हामीसँगै रहिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै म गोपाल छुटिन्छु। नमस्ते।